हातमा लौरी, पिठ्युमा मयुरको प्वाख, खुट्टामा खागड लगाएर टेम्को र मादलको तालमा गोलो घेरामा नाचिने यो नाचलाई मयुर नाच भनिन्छ।
यो नाचका 22वटा तरिकाहरू हुन्छन्। लगातार 5 घण्टासम्म यो नाच नाच्न सकिन्छ। कति वर्ष हुनुभयो?
16।
16 वर्ष। अनि नाचिराख्नु भएको छ, के हो यो?
यो हाम्रो मयुर नाच हो।
हजुर,
अब यो नाच बिस्तारै लोप हुँदै गएको छ। यसलाई जोगाउनको लागि नाचिरहेछौँ, हामीले सिकिरहेछौँ।
हेला गर्ने भन्ने हुन्छ नि, महिलाहरू पनि नाचे भनेर, के लाग्छ तपाईँहरूलाई?
होइन, महिला पुरुषले दुइटैले बराबर सामान पाउनुपर्छ। दुइटैले महिला पुरुष जुटेर काम गर्न पाउनुपर्छ भन्ने।
अब यस्तो नाच्दै हुनुहुन्छ, के भइदिए अब यो गाउँपालिकामा आउने मान्छेहरूलाई देखाउँदा त संस्कृति प्रदर्शन गर्दा सजिलो हुन्थ्यो, के लाग्छ?
ड्रेसहरू भइदिए भए अनि त्यहाँदेखि मयुरहरू भइदिए भए अझै हामीहरूलाई सजिलो हुन्थ्यो होला।
हजुर, पुराना पुस्ताहरूबाट युवा पुस्ताहरूमा यो नाच हस्तान्तरण गर्नुपर्ने र संस्कृति जगेर्ना गर्नुपर्ने अभियान अन्तर्गत दैलेख र जाजरकोटको सिमानामा पर्ने भगवतीमाई गाउँपालिका 4 मेलतोलीका 16 जना युवा युवतीहरूलाई अहिले संयुक्त रूपमा यो नाच सिकाउन थालिएको छ।
1 वडा नम्बर 1 काभ्रा जाजरकोट।
त्यहाँबाट दैलेखको भगवतीमाई 3 आएर यो सिकाउँदै हुनुहुन्छ।
हजुर, हामी अब त्यहाँबाट केही सिप हाम्रो सिकाउनको लागि अब हाम्रो जुन अब संस्थाको त खासै थाहा छैन, तर संस्थाले हामीलाई बोलाए अनुसार यहाँ युवा युवतीलाई केही हामीले जागरण गर्नु पर्यो, सिप सिक्नु पर्यो, पुरानो अब केही न केही संस्कारलाई जसरी पनि जगेर्नु पर्यो भनेर उहाँहरूले मगाउनु भयो, हामी आयौँ।
युवतीहरू नाचेको नदेखिने यो मयुर नाचमा मेलतोलीका युवा र युवतीहरू सँगसँगै मयुर नाच सिकिरहेका छन्। नाच सिकाउन जाजरकोटबाट प्रशिक्षक झिकाइएको छ।
हाम्रो जुन जिल्ला लघु उद्यमी समूह सङ्घ दैलेख र उद्यमशीलता विकास दैलेखबाट यहाँ नयाँ उद्यमी सिर्जना गर्नेतर्फ हाम्रो चाहिँ मेरो भगवतीमाई गाउँपालिकामा टार्गेट भनेको 36 जना उद्यमी सिर्जना गर्नु थियो। 36 जना मध्ये यहाँ मेलतोलीमा 16 जना मयुर नाचको उद्यमी सिर्जना गर्ने र यहाँको कला संस्कृतिलाई जोगाउनको लागि यो खेललाई चाहिँ सिप सिकाएर होइन यो खेललाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ एउटा यो मयुर नाच सिप विकास तालिम दिएको छ भने अर्को चाहिँ भगवतीमाई गाउँपालिका वडा नम्बर 1 पगनाथमा चाहिँ लहरे पैँचरीलाई लोप भएको संस्कृतिलाई चाहिँ अझै जगेर्ना गर्ने, यसलाई चाहिँ जिल्लादेखि केन्द्रसम्म व्यापक बनाउनको लागि त्यहाँ पनि 25 दिनको सिप विकास तालिम सञ्चालन भएको छ।
नाच, मयुरका प्वाख र ड्रेस लगायतका सामानहरूसँगै सिपको प्रदर्शन गर्न स्थानीय सरकारले सहयोग गर्नुपर्ने युवा युवतीहरूको माग छ।